आफूले टिकट पाइएन भनेर अलिकति कता कता मेरो मुड अफ चाहिँ भएको थियो। उहाँले भन्नुभयो, परिवर्तनका लागि तपाईँ जतिको युवा अगाडि बढ्नुभयो भने हामी यो ठाउँलाई घन्टीमय बनाउन सक्छौँ भन्नुभयो। अनि मैले सोचेँ, अनि सधैँ मेरो लोकप्रियता छ अथवा म सधैँ सबैको प्यारो बन्ने भनेर म कुनामा बसेर अनि यत्रो परिवर्तन देशले खोजिरहेको छ, यति बेला चुप लाएर बस्न मिल्थ्यो त? मिल्थ्यो? मलाई इतिहासले सराप्छ म चुप लाएर बसेँ भने। एउटा सचेत नागरिक भएको हिसाबले म बोल्नुपर्छ भन्ने लाग्यो। अनि आज तपाईँहरूमाझ उपस्थित छु र देवराजजीलाई जिताउनको लागि अगाडि बढिरहेको छु। देवराजजी आफ्नो समय, आफ्नो एउटा ऊर्जावान समय जुन थियो त्यो 25औं वर्ष, 26औं वर्ष शिक्षा क्षेत्रमा खर्च गर्नुभयो। तपाईँ हाम्रा भाइ बहिनीहरू, छोराछोरीलाई पढाउनु भयो। अहिले उनीहरूले आफ्नो जिन्दगी बनाएका छन्। अरूको जिन्दगी बनाउनका लागि त्यत्रो उमेर समर्पण गरेको देवराजजीलाई अब हामीले यो देश बनाउनका लागि अगाडि सारेका छौँ। साथ दिने कि नै? साथ दिनुपर्छ। यतिको बौद्धिक व्यक्तिलाई, यतिको शिक्षित व्यक्तिलाई साथ दिनुपर्छ। मलाई थाहा छ, पत्थरगढवा न्यायका लागि सधैँ अगाडि बढ्ने यो शिक्षित वर्गहरूको समूह हो, बौद्धिक वर्गहरूको समूह हो। र अहिले यति बेला देशले परिवर्तन खोजेको बेला यो देशलाई न्याय दिलाउनको लागि पत्थरगढवा अगाडि बढ्नेछ। तपाईँलाई थाहा छ नि, 84को चुनाव अहिले 82मा हुँदैछ, हो कि होइन? 84मा हुन लागेको चुनाव 82मा हुँदैछ। कारण हो, 76 जना हाम्रा भाइ बहिनीहरूलाई हत्या गरियो र त्यसको बदला हामीले लिनु छ। त्यसको बदला हामीले लिनु छ। 82को यो फागुन 21मा हुन गइरहेको चुनावमा घन्टीमा ड्याम कि ड्याम छाप हानेर लिने हो, छाप हानेर लिने हो कि होइन? कहिल्यै नभुल्नु होला, कहिल्यै नभुल्नु होला। हाम्रा भाइ बहिनी छोराछोरीको त्यो हत्या भएको त्यो घटना कहिल्यै नभुल्नु होला। मान्छेहरू भन्छन्, मान्छेहरू कतिपयले भन्दै हिँडेका थिए, कतिपयलाई नारा लाउन सिकाइएको थियो, उनीहरूलाई भन्न के सिकाइएको थियो तपाईँलाई थाहा छ? पहिले संसद भवन जल्यो अनि हत्या भयो अथवा पछि बल्ल गोली चल्यो भन्ने नारा सिकाइयो। तर हामीलाई थाहा छ, हामीलाई थाहा छ, पहिले गोली चल्यो अनि संसद भवन जल्यो, हो कि होइन? संसद भवन जल्नु, कुनै पनि चिज जल्नु आफैमा नराम्रो हो, त्यो कसले जलायो त्यो त म भन्दिनँ, तर गोली ठोक्ने मान्छे हामीलाई थाहा छ, हो कि होइन? थाहा छ। र त्यसको बदला हामीले लिनेछौँ। फागुन 21मा दुईवटा मतपत्र, समानुपातिकमा पनि घन्टी र प्रत्यक्षमा पनि घन्टी। भ्रष्टाचारलाई पुरै पत्ता साफ गर्नु छ, हो कि होइन? भ्रष्टाचार र भ्रष्टाचारीलाई पत्ता साफ गरेर 5 वर्ष घन्टीको स्थायी सरकार हेर्ने हो, हेर्ने हो, हेर्ने हो। जय घन्टी, जय घन्टी, जय पत्थरगढवा, जय घन्टी।
म त घाम।
हेरेको हेर। झाडु खोलिस बेटा। न्याङ न्याङ का पत्ता कैला नै। ना बाबु।
त्यसै गरी आजको यस कार्यक्रममा सभापति गरिरहनुभएका यस राप्ती गाउँपालिका वार्ड नम्बर 6 का राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री मोहम्मद रफानज्यूलाई म धन्यवाद दिँदै म कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। वार्ड नम्बर 7 मा जानेछौँ। कृपया सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई वार्ड नम्बर 7 मा पनि यसै गरी उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो र्याली हामी वार्ड नम्बर 7 सम्म पुग्नेछौँ।
हाँ, हम ऐसे लुगा लगैले तो नहीं जाए। जाना तैं फोटो खिंचाई। ऐसे लुगा लगैले तो।
सम्पूर्ण उपस्थित महानुभावजीहरू कृपया आफ्नो अटोमा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु र बाइकवाला पनि आफ्नो बाइकमा बसिदिएर वार्ड नम्बर 7 परिक्रमा गर्ने हाम्रो योजना रहेको छ र त्यसै अनुसार सम्पूर्ण महानुभावहरू आफ्नो अटोमा, कुन अटोमा बस्नुभएको थियो त्यो अटोमा बस्नको लागि अनुरोध गर्दछु र साथसाथै जो बाइकमा बसिरहनु भएको छ उहाँहरू पनि आफ्नो बाइक अगाडि सञ्चालन गर्नको लागि अनुरोध गर्दै अब हामी फोटो सेसन लगभग लगभग हाम्रो सकिने अवस्थामा पुगेको छ र यस फोटो सेसन पश्चात हामी अब अगाडि बढ्नेछौँ र यो र्याली हाम्रो वार्ड नम्बर 7 परिक्रमा गर्नेछ।
सबके फोटो खिच्नु ना बाबु।